नमस्कार साथीहरू, अनुसन्धान सहायकको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 9 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र यदि तपाईले यसको तयारी गरिरहनु भएको छ र ओन्ली 20 रुपिस पर सेट डेली अनलाइन एक्जाम तथा फिडब्याकमा तपाई सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, दुईवटै पेपरको हुन्छ, दुईवटा भन्दा पनि तीनवटै पेपरको हुन्छ हैन, दुईवटै चरणको। तपाईले त्यसको लागि चाहिँ यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, राम्रो अवसर छ, तपाईले यसमा फर्म भर्नु भएको छ भने चाहिँ तयारीलाई व्यापक गराउनु होला। र धेरै साथीहरूले मलाई सोधिरहनु भएको छ, यसको इक्जाम तोकिसकेको चाहिँ अहिले छैन है। यो चाहिँ कार्तिकको तपाईको आज कति भयो, कार्तिकको 18 गतेसम्म तोकेको छैन, अब केही समयमा तोक्छ, अब तोक्ने समय पनि भएको छ है। र एडमिट कार्ड तपाईको निकाल्ने कुराहरू चाहिँ इक्जाम तोकिसके पछाडि हो, अहिले तपाईले त्यतातिर ध्यान दिनु आवश्यक छैन। तयारीलाई व्यापक गराउनु होला। पहिलो नम्बरको क्वेसन हेर्छौँ, कति मिलाउनुहुन्छ, सबै क्वेसनहरूको एन्सर कमेन्ट गर्ने कोसिस चाहिँ गर्नुहोस् है त। उत्तर र दक्षिण अमेरिकाको पूर्वी तथा युरोप र अफ्रिकाको पश्चिमी भागमा कुन महासागर अवस्थित छ भनेर भनेको छ है। आन्ध्र महासागर, प्रशान्त महासागर, कुमेरु महासागर वा हिन्द महासागर भनेर अप्सनहरू दिएको छ तपाईलाई। यसको राइट एन्सर के होला साथीहरू, ल कमेन्ट गर्नुहोस् त। उत्तर र दक्षिण अमेरिकाको पूर्व तथा युरोप र अफ्रिकाको पश्चिममा चाहिँ आन्ध्र महासागर रहेको छ। यो चाहिँ अप्सन ए राइट एन्सर रहेको छ है त। दुईमा हेर्छौँ, नेपालको मनाङ जिल्लामा अवस्थित तिलिचो ताल समुद्र सतहदेखि कति मिटरको उचाइमा अवस्थित रहेको छ हैन, आधिकारिक रूपमा हैन विश्वको सबैभन्दा उचाइमा रहेको ताल भनेर चिनिन्छ। यसमा चाहिँ 1959 मिटर वा 2959 मिटर वा 4919 मिटर वा 4959 मिटर भनेर दिएको छ। राइट एन्सर हुन्छ 4919 मिटर, जुन अप्सन सीमा रहेको छ। तिनमा हेर्छौँ हामी, एक जिल्ला एक विमानस्थल कार्यक्रम सञ्चालन गर्ने प्रदेश दिएका मध्ये कुन हो? बागमती प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश वा गण्डकी प्रदेश भनेर दिएको छ। यसको राइट एन्सर के होला साथीहरू भन्दा अप्सन ए है त, बागमती प्रदेश। नागकुण्ड कुन जिल्लामा पर्छ? रसुवा, धनुषा, गोर्खा वा सोलुखुम्बु भनेको छ। नागकुण्ड तपाईको रसुवा जिल्लामा पर्छ, जुन अप्सन ए मा रहेको छ। दिएका भनाइहरूमध्ये गलत भनाइ छनौट गर्नुहोस्। रोममा गणतन्त्रको स्थापना 509 ईसा पूर्वमा भएको हो भनेर एउटा भनाइदिएको छ। म्याग्ना कार्टाको परिमाण स्वरूप प्रचलित रिट बन्दी प्रत्यक्षीकरण हो भनेको छ। यसको चाहिँ परिमाण स्वरूप हैन, रिजल्ट चाहिँ बन्दी प्रत्यक्षीकरण हो भनेको छ। त्यसै गरेर रुसी क्रान्ति 4 चरणमा भएको थियो भनेको छ। र नेपाल भ्रमण गर्ने पहिलो भारतीय राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुन् भनेर भनेको छ। ल, यसमा राइट एन्सर के हुन्छ? राइट एन्सर अर्थात् यहाँ मध्ये गलत एन्सर हामीले चुज गर्नुपर्ने चाहिँ राइट एन्सर हुने भयो, तर यहाँ दिएका भनाइ मध्ये गलत भनाइ कुन हो भन्दा अप्सन सी है त। नेक्स्टमा जान्छौँ हामी, क्वेसन नम्बर 6 मा रहेको छ, सोमवंशका प्रथम राजा को हुन्? निमिष, भूमिवर्मा वा नान्यदेव वा महादेव भनेको छ। सोमवंशका प्रथम राजा हुन् अप्सन ए निमिष। नेपालमा राष्ट्रिय जनगणना 2078 अनुसार धर्मको संख्या कति पुगेको छ? 124वटा, 142वटा वा 12वटा वा 10वटा भनेर अप्सनहरू हामीलाई दिएको छ। के को कुरा गरेको छ यहाँ? धर्मको कुरा गरेको छ है। धर्म चाहिँ कति हुन् त नेपालमा? 10वटा हुन्, जुन अप्सन डी। हिन्दू धर्मका 16वटा संस्कार मध्ये कतिवटा संस्कार जन्मपूर्व नै गरिन्छ भनेको छ? 3वटा, 2वटा, 1वटा वा 7वटा भनेको छ। राइट एन्सर हुन्छ अप्सन ए 3वटा। नेक्स्टमा हेर्छौँ, दोस्रो जनआन्दोलनको क्रममा कतिजना व्यक्ति शहीद भएका थिए भनेर भनेको छ। 24 जना, 25 जना, 26 जना वा 27 जना भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन बी 25 जना है त। जेनजी आन्दोलनमा 76 जना हैन, भनेपछि धेरै कम रहेछ पहिला चाहिँ हैन, दोस्रो जनआन्दोलनको बेला। हाल नेपालमा कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कतिजना रहेको छ भनेको छ। 86 जना, 54 जना, 29 जना वा 23 जना भनेको छ हैन साथीहरू। यो चाहिँ पछिल्लो जनगणना 2078 अनुसारको कुरा हो र राइट एन्सर हुन्छ अप्सन डी 23 जना। गत आर्थिक वर्ष 2080-81 को बजेटको आर्थिक वृद्धि अनुमान कति रहेको थियो? 7.3% भनेर दिएको छ एउटा, त्यसपछि 6% भनेर अर्को दिएको छ। त्यसै गरेर 3.5% भनेर अर्को दिएको छ र अर्को रहेको छ 5.5%। के होला त राइट एन्सर साथीहरू? यसको राइट एन्सर हुन्छ अप्सन बी 6% भनेको छ हैन। यो चाहिँ 80-81 को कुरा रहेछ हैन, अलि पहिलाको रहेछ। यो चाहिँ तपाईँ अहिले जानिराख्नु आवश्यक भएन, अब सोध्दैन है त। पोखरा औद्योगिक क्षेत्रको स्थापना कहिले भएको हो? विक्रमसम्म 2030 सालमा वा विक्रमसम्म 2035 सालमा वा विक्रमसम्म 2029 सालमा वा विक्रमसम्म 2031 सालमा भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ साथीहरू अप्सन डी विक्रमसम्म 2031 साल। नेपालको इतिहासमा काठमाडौँ उपत्यका बाहिरको पहिलो विद्यालय कुन हो? ठाकुराम कलेज विराटनगर हो कि चन्द्र विद्यालय विराटनगर हो कि आदर्श मावि विराटनगर हो कि कालिका मानव ज्ञान मावि रूपन्देही भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी आदर्श मावि विराटनगर। विद्युतको आवृत्तिको आधारमा समय मापन गर्ने घडीलाई के नामले चिनिन्छ भनेको छ? एटोमिक घडी वा मेकानिकल घडी वा क्वार्ट्ज घडी वा इलेक्ट्रोनिक घडी भनेको छ। यसको right answer option D electronic घडी हैन, इलेक्ट्रोनिक वाच। विश्वमै अग्लो स्थानमा रहेको पिरामिड प्रयोगशाला नेपालको कुन जिल्लामा रहेको छ भनेको छ? मनाङ, हुम्ला, सोलुखुम्बु वा मुस्ताङ हुनुपर्ने, मनाङ नै रहेछ है। अब यसको राइट एन्सर के होला तपाईहरुले गेस गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ साथीहरु अप्सन सी है त। के त हाम्रो सोलुखुम्बु चाहिँ राइट एन्सर हुने देखियो है त। त्यसपछि तपाईँ नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसनको राइट एन्सर के हुन्छ तपाईले कमेन्ट गर्ने कोसिस गर्नुहोस् है त। नेक्स्टमा रहेको छ हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छ? 25, 42, 23 वा 24 भनेको छ हैन। र यसको राइट एन्सर के होला? यो चेन्ज भइरहेको छ। ल तपाईले कमेन्ट गर्नुहोस् त लेटेस्ट के हुन्छ। म एन्सर चाहिँ यहाँ मिलाएर राखिदिन्छु है त। एन्सर नोटमा चाहिँ तपाईको कमेन्ट गर्नुहोस्, यो तपाईलाई होमवर्क पनि भयो है त। त्यसपछि नेक्स्टमा हेर्छौँ हामी 17मा रहेको छ उत्तर एटलान्टिक सन्धि संगठन नेटो स्थापना कहिले भएको हो? नेटोको स्थापना कहिले भएको हो भनेको छ। सन् 1949 अप्रिल 3 मा वा सन् 1949 अप्रिल 4 वा सन् 1949 अप्रिल 8 वा सन् 1949 अप्रिल 2 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी सन् 1949 अप्रिल 4 मा। गोल्डम्यान के भन्यो? गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज हैन 2024 तलका मध्ये कसलाई प्रदान गरिएको होइन भनेर सोधेको छ है। एन्ड्री भिडौरे हैन, मार्सेल गोमेज वा मुराबा मारुची जोन्सन वा हेनरी केप भनेको छ। यसको राइट एन्सर हुन्छ option D Henry Cave. International Indian Film Academy Award IIFA 2024 मा सर्वश्रेष्ठ फिल्म घोषित हुन सफल चलचित्र कुन हो भनेको छ? जवान, पठान, स्त्री 2 वा एनिमल भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी एनिमल रहेछ है। विश्वमा सबैभन्दा धेरै हुला कार्यालय भएको देश कुन हो? भारत, चीन, रुस वा बेलायत भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए भारत। 21मा हेर्छौँ प्रहरी महानिरीक्षकको पदमा सबैभन्दा छोटो समय रहने व्यक्ति को हुन्? तोरण शमशेर राणा, महेन्द्र शमशेर राणा वा तेजेन्द्र शमशेर राणा वा बालकृष्ण शमशेर राणा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए तोरण शमशेर राणा। नेक्स्टमा हेर्छौँ हामी 22मा रहेको छ अणुबमका पिता भनेर कसलाई चिनिन्छ? Michael Faraday, John Dalton, Otto Hahn वा अल्बर्ट आइन्स्टाइन भनेर दिएको छ है। साथीहरू अणुबमका पिता भनेर कसलाई चिनिन्छ त? Albert Einstein, option D. कुन सरुवा रोगलाई अन्तर्राष्ट्रिय रोग भनिन्छ भनेर दिएको रहेछ 23मा। एचआइभी एड्सलाई वा कुष्ठ रोगलाई वा इन्फ्लुएन्जालाई वा भिरङ्गी भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी इन्फ्लुएन्जा। नेक्स्टमा हेर्छौँ नेपालमा पहिलो पटक कानुनी रूपमा मृगौला प्रत्यारोपण गर्ने व्यक्ति को हुन्? रामलाल पाण्डे, गराउने व्यक्ति है त। अनि हेमराज श्रेष्ठ, निर्देश साख्य वा अनिल झा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी हेमराज श्रेष्ठ। दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत दिगो उपयोग र उत्पादनको सुनिश्चितता कुन लक्ष्यसँग सम्बन्धित छ? लक्ष्य नम्बर 9, लक्ष्य नम्बर 10 वा लक्ष्य नम्बर 12 वा लक्ष्य नम्बर 1 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, लक्ष्य number 12। Which of the following diagrams indicate the best relation? हैन, डायग्राम indicates, हैन, डायग्राम्स हैन, diagram indicate the best relation between men, rodents and living being भनेको छ। अब यो चाहिँ नेपाली बुझ्नु पर्यो। यो भनेको मेन भने त मानिसहरू नै भयो, मानिस जातिलाई पनि भनिन्छ। त्यसै गरेर तपाईँको रोडेन्ट्स भनेको यो मुसा जाति भनेको है, मुसाहरू भन्दा हुन्छ। त्यसपछि लिभिङ बिङ भनेको जीवित प्रणाली। अब यो मुसाहरू पनि जीवित प्रणाली नै हो, तपाईँको मानिसहरू पनि जीवित प्रणाली हो हैन। यो जीवित प्रणाली यो भयो लिभिङ बिङ भनेको छ। त्यसपछि यहाँ भित्र दुईटा छुट्टा छुट्टै हुने भयो, किनकि मानिस भनेको एउटा छुट्टै हो, त्यसै गरेर यो रोडेन्ट्स भनेको पनि छुट्टै हो हैन, एक आपसमा यो साझा त हुँदैन। यसरी भएको हाम्रो अप्सन सीमा रहेको छ। नेक्स्टमा हेर्छौँ, तल दिएको मेट्रिक्समा प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त विकल्प कुन हो छनौट गर्नुहोस् भनेर दिएको छ। अब प्रश्नवाचक चिन्ह तपाईँको यहाँ रहेको छ, यो तल 13 13 दिएको छ। यदि केही गरेर हामीले सबैमा 13 निकाल्नु पर्ने जस्तो देखिन्छ। अब यो 12 3 9 छ, कसरी 13 आउँछ त भन्दा यो 12लाई 3ले भाग गर्नुहोस्, कति हुन्छ यसलाई 4 हुन्छ। त्यो 4लाई यो तलको 9सँग जोड्नुहोस् है त। पहिलो रोलाई दोस्रो रोले भाग गर्ने र तेर्सो आएको भागफललाई तेर्सो रोसँग के गर्नु पर्यो त हामीले जोड्नु पर्यो है त। त्यसरी हाम्रो R4 आउने भयो है त। त्यसै गरेर यसमा हेर्नुभयो भने 6लाई 2ले भाग गर्दा 3 आउँछ, 10मा 3 जोड्दा 13। अब कतिलाई 8ले भाग गर्दा र 5 जोड्दा 13 हुन्छ त भन्दा हामीले निकाल्नु पर्ने छ कति, 5 जोड्नु पर्ने छ भनेपछि 13बाट 5 घटाउनुहोस्। हामीले यहाँ भाग गरेर निकाल्नु पर्ने 8 नै रहेछ। अब 8लाई कतिले भाग गर्दा 8 हुन्छ त, त्यो हामीले हेर्नुपर्ने देखियो होइन। ए भागफललाई चाहिँ हामीले जोड्नु पर्ने छ भनेपछि अब 8लाई 1ले भाग गर्नु पर्यो होइन। 1 0 1 अगाडि 0 भएको केही काउन्ट हुँदैन, यसको मतलब 0 1 भने पनि यही नै हो। 8 हुनुको लागि यहाँ हाम्रो राइट एन्सर के हुनु पर्यो त यहाँ भन्दा तपाईँको 1 अथवा 0 1 भयो, यसले माथि भाग गर्दा 8 भयो, 8मा 5 जोडेर 13 आयो। If room is called bed, bed is called window, window is called floor, floor is called color हैन। On what केमा मान्छे सुत्छ भनेको छ। मान्छे एक्चुअली भन्नुपर्दा बेडमा सुत्छ र बेडलाई यहाँ विन्डो भनेको हुनाले हाम्रो राइट एन्सर अप्सन ए भयो है त। अरू हेर्नु पर्दैन, मान्छे एक्चुअली राइट एन्सर हुन्छ। मान्छे केमा सुत्छ भन्दा बेडमा हो खासमा त, र बेडलाई यहाँ चाहिँ विन्डो भनेको छ। त्यति मात्रै हेर्ने है त, अरू झुक्काउन मात्रै दिएको हुन्छ। Pipe A can fill a tank, pipe A can fill a tank in 12 hour. Pipe एले चाहिँ 12 घन्टामा एउटा ट्याङ्की भर्छ, पाइप बीले 8 घन्टामा भर्छ भने दुईवटैलाई नै यदि सँगै खुल्ला छोडिदिने हो भने त्यो ट्याङ्की भरिन कति घन्टा लाग्छ भनेको छ है। एउटा ए छ, अर्को बी छ, यसले 12, यसले कति घन्टा त 8 भनेपछि यी दुईवटैले भाग जाने, एलसिएम कति हुने भयो हाम्रो 24 हुने भयो। भनेपछि अब एक घन्टामा कति लिटर भर्छ त, यो 24 लिटरको एउटा हाम्रो ट्याङ्की छ भन्दा मान्यौँ 12 दुना 2 लिटर भर्दो रहेछ यसले, यसले 3 लिटर भर्दो रहेछ। भनेपछि यी दुईटाले कति एक घन्टामा कति लिटर भरे त 2 प्लस 3 5 है त। यो 2 र यो 3 जोड्दा 5 लिटर, हामीलाई टोटल भर्नुपर्ने 24 लिटरको भनेपछि 5ले 24लाई भाग गर्नुहोस्, त्यति घन्टा लाग्छ है त। पोइन्टमा त आउने भइहाल्यो, भनेपछि 4 भनेपछि लास्ट पोइन्ट 8 भएको अप्सन ए राइट एन्सर हुने देखियो है त। 5 चौको 20, पोइन्ट 0 थपेर 8, 4.8 घन्टा लाग्दो रहेछ। अर्को भनेको छ हामीलाई यहाँ क्वेसन दिएको छ 30मा, how much water should be added to 30 liters of milk to make mixture that is 70% milk भनेको छ। के भनेको छ त, 30 लिटर दुध छ अरे, त्यो 30 लिटर दुधमा कति लिटर तपाईँले पानी थप्नु भयो भने, पानी थपेपछि त एउटा मिक्सचर बन्छ होइन, मिश्रण बन्छ, त्यो मिश्रणमा चाहिँ 75% दुध हुन्छ भनेको छ। दुध चाहिँ थप्ने होइन, पहिलाकै यही 30%कै हो, पानी मात्रै थप्ने हो। अर्थात् यो 30% भनेको चाहिँ 75% हुनु पर्यो। भनेपछि 1% निकाल्न हामीलाई कति त 30ले भाग गर्नु पर्यो। अब हामीलाई कति पर्सेन्ट निकाल्नु छ त? 100% निकाल्न आवश्यक छैन, किनभने हाम्रो टोटल 100% हुन्छ, त्यो मिक्सचर 100%को हुन्छ, त्यसमा 75% तपाईँको दुध हुन्छ भनेपछि 25% पानी हुन्छ। त्यो 25% हामीले निकाल्नु पर्यो है। यो टाइपले हामीले गरिरहेको हुन्छौँ। यसलाई अप्सनबाट चेक गर्दा पनि हुन्छ, याक्स मानेर झन्झटिलो होला होइन। तपाईँले के अप्सनबाट चेक गर्ने कि यसरी चेक गर्ने हो। यसलाई काटेर हेरौँ। 75लाई कतिले खायो? 25ले त फेरि 30लाई खाएन होइन। यसरी हेर्दा हामीले कसरी गरौँ त भन्दा 15 दुना 30 हैन, 15 पन्जे 75 आयो त। हाम्रो केही मिस्टेक भएको हुनसक्छ है। हाम्रो 30% भनेको 75% भनेको 30 हो, 1% भनेको 70 जे निकाल्ने हो त्यसले भाग गर्ने हो नि त हैन। मैले माथि राखिदिएको छु, 75 तल भयो, इन्टु हामीलाई 25% चाहियो हो। 5 पन्जे 25, यता 15 हुने भयो, 15 दुना 2 र 5 गुणान गर्नुहोस् त, 5 दुना 10 जुन अप्सन सीमा छ। यसरी तपाईँले गर्दा पनि भयो, यसरी नै छिटो हुन्छ, अप्सनबाट भन्दा पनि यही तरिका गर्दा बेस्ट होला है त। What is the angle between the minutes and the hour hand at half past of 3 भनेको छ है। 3:30 बजे चाहिँ तपाईँको घन्टा र मिनटको सुई बिच कति डिग्रीको कोण हुन्छ भनेको छ। यसमा चाहिँ अब तपाईँले सूत्र लगाउनु पर्ने हुन्छ, सूत्र लगाएर गर्नु पर्यो है त। ओके साथीहरू, ल यसको राइट एन्सर के हुन्छ तपाईँले कमेन्ट गर्नुहोस्। यसलाई सूत्रमा राख्दा हाम्रो यो बारभित्र हुन्छ हैन, माइनस आए पनि प्लस हुने गरी यो 30h हुने भयो, 30h minus कति बाई 11 कि 11 बाई 8 हुन्छ होला हैन, 11 बाई 8, 11 बाई 8 हुने भयो, यता मिनट्स हुने भयो। यो बार माइनस आयो भने पनि तपाईँले प्लस मान्ने भनेको यो बार लगाएको। यसमा हाम्रो 30 भनेको 30 भइहाल्यो, इन्टु एच भनेको चाहिँ आवर अर्थात् बजेको घन्टा चाहिँ कति हो त, इन्टु 3 माइनस 11 बाई 8 इन्टु मिनट्स भनेको मिनट भनेको 30 छ है त। अब यसरी जाँदा कति हुन्छ त, ए बाई 2 है सूत्र बाई 2। अब यो गुणान गरौँ त, 11 बाई 8 नै हो क्यारे, म झुक्किएँ यसमा है साथीहरू, हेरौँ है त। यस्तो टाइपको क्वेसन नगरे धेरै भइहाल्यो, सूत्र चाहिँ कहिलेकाहीँ बिर्सन्छ है त। अब यसमा 30 तिया 8 भनेपछि हाम्रो 30 तिया कति भयो त, 90 भयो, माइनस 11 बाई 8 इन्टु 30 भयो। अब यसमा यो 8 तल आउने भयो, ए यसरी त मिल्दैन, 8 9 भनेपछि त बढी भइहाल्यो, भनेपछि यहाँ मिल्ने अप्सन छ त, यो 2 नै हुँदो रहेछ है सूत्र, त्यही नै देखियो, यो झुक्कियो है त। त्यो हुनाले हामीले के लेख्ने भयौँ त यहाँ भन्दा सूत्र है, यो धेरै नगरेको 2 हो कि 8 हो, यसो झुक्कियो हो, अरू केही होइन है त। यसमा हाम्रो 30h minus 11 by 2 m भन्ने सूत्र लगाउनु पर्ने, 30 इन्टु तिया माइनस 11 बाई 2 m भनेको 30 छ। त्यसपछि हाम्रो 30 तिया 90 दुना अर्थात् 2 तल ल्याउने हो भने 90 माइनस 330, यो दुईवटा गुणान गरेको है, 90 दुना भनेपछि बाई 2 हुने भयो। त्यसपछि 180 माइनस 330 बाई 2 यो हुने रहेछ। भनेपछि यो र यो घटाउँदा कति भयो, 180 उता 100 बचिहाल्यो, भनेपछि हाम्रो कति भयो त, 28 29 30 150 बाई 2 भयो है। यो माइनसमा भए पनि अब यहाँ प्लस हुने भयो भनेपछि 75 डिग्री आउने भयो हैन त। अप्सनहरू छ कि छैन हाम्रो? अप्सन ए मा छ है, ए नै हो है त। यो सूत्र झुक्किएर हो, सूत्र चाहिँ याद गर्नुपर्ने हुन्छ, अरू विकल्प यसको देखिन्न है त। ओके साथीहरू, अप्सन ए राइट एन्सर हुने रहेछ है त। ओके, यो भइहाल्यो। अब हामीले नेक्स्टमा जान्छौँ। If 15 August 2023 is a Tuesday, what day is 15 August 2024 भनेको छ है। अब यसमा पहिला यो चेक गर्ने, यसमा ट्युसडे नै रहेछ भने डाइरेक्ट यो चेक गर्दा हुन्छ, नत्र थप्नुपर्छ। जस्तो 15 को हामीले 15 लेख्यौँ, प्लस मन्थ कोड हाम्रो 3 भयो, प्लस यो 6 भयो, इयर कोड 23 को 23 भयो, प्लस 23 सम्म कतिवटा लिप इयर हुन्छ त? 4 पन्जे 20, 4 छक्का 24 भनेपछि 5वटा हुने भयो है। अब तपाईँको यसमा एउटा बच्यो, यो त्यस पछाडि तपाईँको यसमा कतिवटा बच्यो त? 7ले भाग गरिरहेछौँ हामीले। यो चाहिँ 7ले भाग गर्दा 22 23, यो त 2 बच्यो, यो र यो पनि कट्यो, यो र यो पनि कट्यो, बच्यो 3। सन्डे मन्डे ट्युसडे, ट्युसडे हुन्छ र यहाँ ट्युसडे नै भनेको छ। भनेपछि अब डाइरेक्ट हामीले उता चेक गर्दा भयो, थप्नु घटाउनु परेन। अब यो 15 को 15 ती अगस्तको हाम्रो 3 भइहाल्यो, यो 6 भइहाल्यो, 24मा चाहिँ लिप इयर धेरै भनेपछि यो त हाम्रो प्लस 2 गर्दा भइहाल्छ, एउटा लिप इयर एउटा नर्मल, भनेपछि हाम्रो Tuesday Wednesday Thursday, option B right answer हुन्छ है त। यो त्यही पनि त हामीले चेक गरेर हेर्न सक्छौँ। अनि 24 को 24 भइहाल्यो, 24मा 6वटा पर्ने भयो, कुरो त्यही हो है त। यसलाई 7ले काटिदिनुहोस् त, यहाँ 1 बच्यो, यो 6 र यो पनि कट्यो, यो र यो कट्दा यहाँ 2 बच्यो हैन, अनि 24 काट्दा यहाँ तपाईँको 3 बच्यो, भनेपछि टोटल 5 भयो। Sunday Monday Tuesday Wednesday Thursday हाम्रो अप्सन बी राइट एन्सर है। यति गर्नु नै पर्ने रहन्छ। यसमा तपाईँले यो हाम्रो 15 अगस्त 2023 भनेको छ र 15 अगस्त 2024 भनेको छ। 23बाट 24मा जाँदा प्लस 1 हुने भयो, तर 24 त लिप इयर हो। यहाँ त हाम्रो के छ भने छ अगस्त भनेपछि हाम्रो फेब्रुअरीतिर लिप इयर भइहाल्यो, भनेपछि के भयो त हाम्रो भन्दा प्लस अर्को 1 पनि गर्नु पर्यो है। भनेपछि ट्युसडेमा प्लस 2 गरेकै हो अप्सन बी, जसरी हेर्दा पनि भयो है त। What is the least common multiple LCM of 12 and 15 भनेको छ। 12 र 15 को एलसिएम त कति भयो त 60 भइहाल्यो है। 12 र 15 अब तपाईँले गरेर हेर्दा पनि हुन्छ। यसमा 3 आउँछ, 3 चौको 12, 3 पन्चे 15, यति नै यो हैन, 20 5 चौको 20 त्यहाँ 60, यसरी पनि भयो। त्यसपछि अर्को भनेको छ एउटा बक्समा चाहिँ 4वटा राता बल छन्, 5वटा चाहिँ निलो बल छ र 6वटा हरियो बल छ। यदि हामीले एउटा बललाई तान्यौँ भने ऱ्यान्डमली नहेरिकन झ्याप्पै तान्यौँ भने चाहिँ what is the probability of getting a blue ball भनेको छ। यो ब्लू बल पाउने आउने सम्भावना कति हुन्छ? यहाँ टोटल कति छन् त भनेपछि 15वटा छन्, 15वटा मध्ये ब्लू बल कतिवटा छन्? 5वटा छन्। भनेपछि 5 एकानी 5 बाई 3, त्यहाँ 15 1/3 प्रोभाबिलिटी रहने रहेछ है त। यो भयो। The area of a rectangle is 96 cm square. If the length is 12 cm, what is the width भनेर भनेको छ। यसको चाहिँ हामीलाई यो B निकाल्नु पर्यो, L दिएको छ र A दिएको छ। हाम्रो A बराबर के हुन्छ त L into B हुन्छ। भनेपछि A भनेको 96 भयो, L भनेको हाम्रो 12 भयो इन्टु B भनेको B नै छ। भनेपछि यो यता गएर भाग हुनु पर्यो, भनेपछि 96 बाई 12 बराबर B भयो। B बराबर कति आयो त भन्दा 8 आयो है त। ओके, अब हामीले नेक्स्टमा हेर्छौँ है त। यो भइहाल्यो, आरसिएम भयो, यो सिएम सिएम गुणन गर्दा सिएम स्क्वायर भयो एरियामा। If 3x minus 5 is equal to 10, what is the value of x भनेको छ। अब 3x minus 5 बराबर 10 छ भने के हुन्छ त भन्दा 3x is equal to 10 plus 5, यो माइनस 5 उता जाँदा प्लस भयो, x बराबर 15 बाई 3 भयो, यो जोड्दा 15 भयो भन्दा चाहिँ एक्स बराबर 5 हुँदो रहेछ हैन। यहाँ त्यस्तो अप्सन कुन छ त? सीमा छ है त। यो पनि भइहाल्यो, सजिलो क्वेसन रहेछ। एउटा कारले चाहिँ 340 किलोमिटर 6 घन्टामा कभर गर्छ भने यसको स्पिड कति होला भनेको छ। 240 बाई 6 गर्नु पर्यो, 6 चौको 24, 4 0, 40 किलोमिटर पर आवर यसको स्पिड रहेछ। यति नै हो यो। 10 जना मानिसले 15 दिनमा एउटा काम पुरा गर्छन् भने 5 जना मानिसले त्यो काम पुरा गर्न कति दिन लाग्छ भनेको छ। भनेपछि 10 जनाले 15 दिनमा, 10को आधा 5 जनाले त दोब्बर लाग्ने भयो हैन। कामदार घटेपछि दिन त बढ्ने भयो। यसरी हेर्दा पनि राइट एन्सर अप्सन ए, अर्थात् 10 जनाले 15 दिनमा, एकजनाले निकाल्नु पर्यो भने 15 इन्टु 10, हामीलाई 5 जनाको निकाल्नु छ भनेपछि 5ले भाग गर्नु पर्यो, भनेपछि 5 दुना 10, 15 दुना 30, जसरी पनि कुरो एउटै हो। Find the simple interest of Rs 5086% annual for 2 years भनेको छ। यो भनेको वर्ष भयो 6, प्रत्येक वर्ष चाहिँ तपाईँको 6% ब्याज दरले PTR upon 100 सूत्र हुन्छ। P भनेको 5000 इन्टु T भनेको 2 इयर इन्टु R भनेको रेट भनेको 6% छ, बाई 100 हुने भयो। 0 0 काट्यौँ, 5 दुना 10, 100 भयो इन्टु 6 600 हुने रहेछ है, अप्सन बी। त्यसपछि नेक्स्टमा हेर्नुपर्दा हामीले what is the 15% of 320 भनेको छ। यसको 15 बाई 100 गरिदिनु त भने हैन, यो 0 यो 0 काट्यो, यो 3 चोटि, यो 2 भयो, 5ले काट्यो, 2ले 16, 16 त्यहाँ 48, अप्सन डी। यति नै हो। त्यसपछि नेक्स्टमा हेर्नुपर्दा एउटा व्यक्तिले चाहिँ एउटा पेनलाई 150मा किनेर 180मा बेच्छ भने प्रफिट पर्सेन्ट कति होला भनेको छ। यहाँ नाफा कति भयो? 30 रुपियाँ भयो टोटल। किनेको छ हाम्रो 150मा इन्टु 100 गरिदिनु पर्यो, यो 0 र यो 0 काट्यो हैन। त्यसपछि हाम्रो 300लाई 15ले दुना 30, 20% हाम्रो राइट एन्सर। यो पनि सजिलो हो, सजिलो हो, मैले धेरै केही भन्नुपर्ने जस्तो देखेन यी क्वेसनहरूमा, त्यो हुनाले। Find out that in which option X figure is embedded भनेको छ। एक्स फिगर कुन चित्रमा अन्तर्निहित छ भनेको छ। अब यो चित्र कहाँ अन्तर्निहित छ हामीले त्यो पत्ता लगाउनु पर्यो है त। कहाँ छ त यस्तो चित्र? यसमा छ, एउटै हो र यो चित्र र यो होइन, योमा रहेनछ। ल कता होला साथीहरू भन्दा मैले यता भयो जस्तो लाग्यो, यता यहाँ आउन सक्छ, यो भयो, त्यसपछि तपाईँको यता भयो, यता भयो, यता भयो, प्लस यस्तो भयो कि कसो साथीहरू? यहीमै छ त, तपाईँले गेस गर्नुहोस् त, बीमा नै छ है त, अरूमा देखिएन, यो बीमै छ, सबै मिलेकै छ होइन। ए हाम्रो यस्तो छ, यो भइहाल्यो, त्यसपछि यताको यो भइहाल्यो, अरू यो भइहाल्यो, यति नै त हो त्यो चित्र। के अलि मिलेन जस्तो छ है त्यो चित्रको, तपाईँको अरू कुनैमा देखिँदैन बढी सम्भावना। ए ठिक ठिक, मैले गर्न गल्ती गरिरहेको छु। यसमा हाम्रो यहाँबाट गयो, यहाँबाट गयो, त्यसपछि यहाँबाट गयो हैन, त्यसपछि यहाँ आयो, त्यसपछि गयो, हो यसो हो। ल अप्सन बीमै छ। The ratio of ages of A and B is 5 to 7. If A is 25 years old, what is the age of B भनेको छ। अब A भनेको 25लाई 5 भाग गर्नुहोस्, एक भाग भनेको 5 रहेछ, इन्टु 7 5 7 35, अप्सन बी। अर्को भनेको छ when the figure is folded to form a cube, Which of the following alternative can be produced भनेर हामीलाई दिएको छ है त। यसको राइट एन्सर के हुन्छ साथीहरू? यो तपाईँलाई होमवर्क भयो, म यस डब्लु दिएँ, म एन्सर नोटमा राखिदिइहाल्छु। एउटा आइक्यू चाहिँ तपाईँले होमवर्क गर्नुहोला है त। ओके, नेक्स्टमा जाउँ। तलका मध्ये नमिल्ने भनेको छ पेनको नि, पेन्सिलको लिड, कपको ससर, एरोप्लेनको ककपिट भए जस्तै कुन मिल्दैन यति मध्ये भन्दा कपको ससर है त। यो भाँडो कप राख्ने भाँडोलाई सोसर भनिन्छ। एरोप्लेनको अगाडिको भाग टुप्पो भनौँ न, पेन्सिलको पनि लिड भनेको अगाडिको त्यो टुप्पो भयो हैन, पेन्सिलको, यसको पनि निप भनेको पनि त्यो टुप्पो है त। अरू सबैको टुप्पोको कुरा गरेको छ, यसको छैन। अब एउटा निश्चित भाषामा चाहिँ एलाई चाहिँ एकले र बीलाई दुईले, त्यसै गरेर सीलाई तिनले रिप्रेजेन्ट गरिन्छ र त्यसमा पनि के गरिन्छ भनेको छ भने दुईले गुडान जाने सबैलाई चाहिँ दुईले कोड गरिन्छ र दुईले गुडान नजाने सबैलाई एकले कोड गरिन्छ भने अफिसरलाई कसरी कोड गरिएला भनेको छ। अब अफिसरको पनि प्लेस भ्यालु तपाईँले थाहा पाउनु पर्यो पहिला। यसको 15 भयो, ओको 6 भयो, 6 भयो, 1 भयो, यो सीको 3 भयो, ईको 5 भयो, आरको 18 भयो। भनेपछि यो 15लाई जाँदैन, जाँदैन भनेपछि एकले हैन कोड गर्नु पर्यो। यसको मतलब सुरुमा 1 हुने भयो, 6 र 6लाई जान्छ, त्यसको मतलब 2 2 1लाई 2ले जाँदैन, फेरि 1 है। त्यसपछि अरू 3 र 5लाई पनि जाँदैन, 1 1 18लाई जान्छ, 2 1 2 2 1 1 1 2 छ है त। Option D right answer. What is the missing letter choose it भनेको छ, मिसिङ लेटर कुन हो भनेको छ। अब चाहिँ यिनीहरूको प्लेस भ्यालु यसको 4 हुन्छ, यसको 8 हुन्छ, यसको 16, यसको 9, यसको अब थाहा छैन हैन, यसको 25, यसको 5, यसको 16। कसो गरेको छ भन्दा यो माथि दुई माथिल्लो रो माथि दोस्रो रोको चाहिँ पावरमा राखिदिएको छ। जस्तो यो 2 को माथि यो 2 यो 2 को माथि यो 2 राखिदियो, यो 3 को माथि यो 2 को माथि यो 3, यो 4, यो 2 भयो, 1 को माथि 4, 1 को पावर 4 कति हुन्छ त? 4 हुन्छ। ए 1 को पावर कति हुन्छ? 1 हुन्छ। 1 मा के पर्छ? ए पर्छ, त्यही नै भयो। Which of the following diagram indicates automobiles, cars and motorcycle भनेको छ। यो चाहिँ अटोमोबाइल्स भित्र कार र मोटरसाइकल परे जुन अप्सन ए मा छ। अब तल दिएको चित्रमा प्रश्नवाचक चिन्हको स्थानमा के हुन्छ भनेको छ। यो गुणान गर्नुहोस्, 5 छक्का 30 हैन, 5 छक्का 30, 30 आठा 240। त्यसै गरेर यो तलको पनि गुणान गर्नुहोस् है, तपाईँको 7 चौको 28, 28 नुवा कति भयो? 252 हैन, 2 5 2, यो 2 भयो, यो 9 भयो, 492 यसरी गरेको छ। यही तरिकाले तपाईँ लास्टको हेर्नुभयो भने कति हुन्छ? 5 चौको 20 तिया 60 प्लस 7 पन्जे 35 दुना 70 हुने भयो। कसो भयो? 60 भयो हैन। त्यसपछि 7 पन्जे 35 दुना 70 र यी दुईवटा जोडेर हेर्नुभयो भने हाम्रो कति हुन्छ त? 130 हुन्छ कि 140 हुन्छ त? भन्दा 130 हुने देखिन्छ हैन। अप्सन बी हाम्रो राइट एन्सर हुनु पर्यो। त्यही त हो। एकचोटि यसलाई फेरि हेरौँ है त, हाम्रो बिचको पनि हेऱ्यौँ भने हामी कन्फर्म हुन्छ। जस्तो 20 7 140, यता हेर्नुभयो भने 72 छका भनेपछि 4 3 भयो, 4 3 2 2 7 5 त्यही नै रहेछ हैन। भनेपछि हाम्रो राइट एन्सर के हुने भयो त भन्दा अप्सन बी भयो है त। ओके साथीहरू, 7 पन्जे 35 दुना 70 र 5 चौको 20 तिया 60 जोडिएको छ।
नेक्स्टमा हेर्छौँ, तल उल्लेखित चित्रहरूमा फरक चित्र कुन हो भनेको छ। ABCD दिएको छ। यसमा हेर्नुभयो भने राइट एन्सर के हुन्छ त भन्दा यसको यो मुख छ, यसको यो मुख भनेको यो भाग, यो भाग, यो भाग, यसलाई कसरी रोटेट गरेको छ, यो मुख चाहिँ यसरी क्लकवाइज घुमिरहेको, क्लकवाइज, यो पनि यसरी क्लकवाइज, तर यो चाहिँ एन्टी क्लकवाइज छ भनेपछि option D right answer. Okay साथीहरू, कुनै डाउट भए ग्रुप डिस्कसनमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। See you again with next video. Bye.